यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्त्सना गर्दछौँ।
झन्डै तपाईँको चाहिँ एक डेढ वर्ष अगाडिदेखि नै यो सञ्चय कोषको बिल्डिङ हो हाम्रो काठमाडौँ महल चाहिँ। यो सञ्चय कोषको बिल्डिङमा चाहिँ हामी यो ग्राउन्ड फ्लोरमा चाहिँ झन्डै 70देखि 75जना व्यवसायीहरू चाहिँ हामी यहाँ व्यवसाय गरेर बसेका छौँ। र सञ्चय कोषबाट चाहिँ 2076 सालबाट चाहिँ हामी सब लिजमा छौँ। उहाँहरूले चाहिँ जीवा सपना जेबी भन्ने एउटा टेन्डरवाला ठेकदारलाई चाहिँ यो महल चाहिँ ठेक्कामा दिनुभएको छ र त्यहाँ चाहिँ हामी व्यवसाय गरेर बसेका साथीहरू छौँ। र हामी 75जना व्यवसायीहरूसँग चाहिँ 81 पौषसम्म चाहिँ हाम्रो एग्रिमेन्ट छ, सम्झौता छ। त्यो सम्झौता अवधिसम्म चाहिँ हामीले चाहिँ बस्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा हकको लागि सम्मानित अदालतसम्म हामी पुगेका थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीले स्टे अर्डर लिएर आएका छौँ। तैपनि महानगरपालिकाले यो सम्मानित अदालतको आदेशलाई पनि नमानेर धरपकड गरेर हजुरको चाहिँ यसमा चाहिँ व्यवसायीलाई अहिले नै आतङ्ककारी शैलीमा हेर्नुहोस्, आतङ्ककारी शैलीमा यहाँ हामी राज्यलाई ट्याक्स कर तिरेर बकाइदा राज्यको चाहिँ एउटा नागरिकको हिसाबमा हामी बसेर ट्याक्स तिरेर व्यवसाय गरेर बसेको व्यवसायीलाई तपाईँको चाहिँ एउटा चाहिँ धाराको टुटी निकालेर फाल्न खोजे जस्तो यहाँ चाहिँ यत्रो तपाईँको चाहिँ व्यवसाय गरेर बसेका साथीहरूलाई तडक भडक गरेर आएर दादागिरी शैलीमा हाम्रो महानगरपालिकाका चाहिँ एसएसपी साहब राजु पाण्डेले चाहिँ हिजोदेखि नै व्यवसायीलाई यहाँ चाहिँ हातपातसम्म पनि गर्नुभयो। महानगरपालिका प्रहरीहरूले राज्यले कुन समयको अधिकार दिएको छ त्यो कार्यपालिकालाई त्यो उहाँहरूलाई थाहा होला। र यो सम्मानित अदालत नेपाल सरकारको सम्मानित अदालतले दिएको आदेशलाई पनि उहाँहरूले चाहिँ यो हाम्रो निषेधाज्ञालाई पनि उहाँहरूले अपहेलना गर्नुभएको छ। सम्मानित अदालतले यो कुरालाई नै हामी यसमा जाँदैछौँ, अपहेलना मुद्दालाई पनि जाँदैछौँ। र यो चाहिँ जुन सञ्चय कोष हाम्रो घरबेटी हो, सञ्चय कोषले आधिकारिक हिसाबमा हामीलाई हटेर नजाऊ, तिमीहरूलाई 35 दिनै हो कि 5 दिनै हो कि 15 दिनै हो कि हामीलाई सूचना आह्वान नगरिकन महानगरपालिकाले यसरी आएर बिचमा चाहिँ हामीलाई थ्रेटन दिएर मानसिक हिसाबले चाहिँ हामीलाई हेरासमेन्ट गरेर हामीलाई चाहिँ यहाँ चाहिँ मरणतुल्य बनाएको छ। यो चाहिँ सङ्घीय सरकार, हाम्रो केन्द्रीय सरकारले पनि यसलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ यो हाम्रो मर्का चाहिँ हेरिदियोस्।
75जना चाहिँ हामी यहाँ व्यवसायी छौँ। हामी व्यवसायी चाहिँ फुटपाथमा बसेको भन्दा नि तल्लो स्तरमा चाहिँ गएर चाहिँ महानगरको ज्यादतीमा पर्न खोजिरहेका छौँ। यसको पृष्ठभूमि अलिकति भन्नुपर्दाखेरि कर्मचारी सञ्चय कोषको चाहिँ 57 सालमा चाहिँ भवन निर्माण हुन सुरु गर्यो र व्यावसायिक रूपमा चाहिँ 2062 साल माघदेखि चाहिँ सुरुवात भएको बिल्डिङ हो यो। र कर्मचारी सञ्चय कोषले निर्माणको बखतमा चाहिँ देखि नै अब उहाँहरू कर्मचारी सञ्चय कोष पनि एउटा राज्यको म ठुलो निकाय भन्ने, महानगर पनि अर्को ठुलो निकाय भनेर उहाँहरूको द्वन्द्वको कारण चाहिँ नक्सा पास रहेनछ। नक्सा पासको कुरा पनि भर्खरै थाहा पाउँदैछौँ। एउटा व्यवसायी, सानो व्यवसायीले कहाँ नक्सा पास भएको छ कहाँ भएको छैन भन्ने कुरो पनि हामीले बुझ्ने कुरा पनि होइन। र अर्को कुरा चाहिँ सार्वजनिक खरिद ऐनअनुसार चाहिँ नेपाल सरकारको नियमपूर्वक चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ 3-4 चोटि चाहिँ टेन्डर भएर चाहिँ हामी त्यो सब लिजमा व्यापार व्यवसाय गरिरहेको व्यवसायीलाई चाहिँ 81 चाहिँ हामीले चाहिँ माइकिङ हुने, व्यापार व्यवसायमा अवरोध हुने, तँलाई खाली गर्नुपर्छ, पार्किङ हो भनेर भन्ने, त्यस्ता अराजक गतिविधि बढ्दै जाने, दिनौँ माइकिङ गरिदिने, त्यो भइसकेपछि हाम्रो व्यवसायीहरूले चाहिँ सम्मानित अदालतमा चाहिँ हाम्रो शान्ति सुरक्षा र हाम्रो चाहिँ सम्झौता अनुसार बस्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले अदालतमा, उच्च अदालतमा पेश गरेका थियौँ। त्यहाँबाट उच्च अदालतबाट चाहिँ अहिले अन्तरिम आदेश प्राप्त भएको छ। अहिले केही नछुनु, त्यहाँ चाहिँ विभिन्न समस्याहरू छन्, ती समस्या समाधान नहुन्जेललाई चाहिँ व्यापार व्यवसायलाई अवरोध नपुर्याउनु भनेर आएको स्टे अर्डरलाई सुद्धा अवहेलना गरेर अहिले यहाँका हाम्रा उसका प्रमुख, महानगरको प्रमुख एसएसपी राजु सरले चाहिँ अहिले भर्खर खाली गर्छु, गुन्डा लगाउँछु, भत्काइदिन्छु भनेर चाहिँ यतिको राज्यलाई कर तिरेर विभिन्न निकायमा दर्ता गरेर हामी सुरु गरेको हाम्रो व्यवसायलाई चाहिँ फुटपाथ र तल्लो स्तरमा गाली गलोच गरेर चाहिँ त्यो खालको व्यवहार गर्नुभयो, त्यसमा चाहिँ निन्दनीय छ।